रौतहटको माधव नारायण नगरपालिका 2 की 26 वर्षीया रुबी कुमारी शाहको हत्या गौर नगरपालिका 5 स्थित एक घरमा भएको खुलेको छ। सो घरमा डेरा गरी बसेका माधवपुरका लक्ष्मण पासवानले हत्यापछि उनको शव व्यवस्थापन गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार उक्त शव ठेगान लाउन पासवानले गौरको कबीर चोकबाट ई रिक्सा बुक गरेका थिए। उक्त ई रिक्सामा शवसहितको सुटकेस बोकेर पासवान बरहवा पुल पारी पुगेका थिए। पुल पारी पुगेपछि ई रिक्साको पाङ्ग्रा बिग्रिएको थियो। सो क्रममा चालकले अर्को ई रिक्सा बोलाउने प्रयास गरे। रिक्सा चालक राजकुमार महरा अहिले प्रहरीको नियन्त्रणमा छन्। महराले प्रहरीलाई बताएअनुसार सुटकेस बोकेका ती व्यक्तिले अर्को रिक्सामा जान इन्कार गरे। त्यसपछि पासवान सुटकेस लिएर पैदल नै अघि बढेको जानकारी रिक्सा चालक महराले प्रहरीलाई बयानका क्रममा दिएका छन्। सोही अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार गौर 5को बाल मन्दिर पछाडि रहेको एक घरमा रुबीको चप्पल लगायतका सामग्री फेला परेका छन्। प्रहरी स्रोतका अनुसार उक्त घटना घटेको दिनदेखि नै पासवान सम्पर्कविहीन छन्। उनको खोजी जारी रहेको प्रहरीले जनाएको छ।